अचानक हाम्रो बिचमा स्वर्गदूतहरूको आवाजहरू हामीले सुन्न थाल्यौँ। अनि त्यहाँनिर के थियो भने जब जवानहरू, हाम्रो जवानहरू यहाँनिर हुनुहुन्छ, उनीहरूले प्रार्थना गरिरहेको थियो, आराधना गरिरहेको थियो, त्यहाँ अचानक हामीले स्वर्गले तुरै फुकेको आवाजहरू सुने। प्रभुले यो अन्तिम लास्ट डेजमा चाहिँ प्रभुले नेपालमा शक्तिशाली काम गर्दै हुनुहुन्छ। आमेन। अनि हामी आज तपाईँलाई म यो कुरा भन्न चाहन्छु, आज म तपाईँलाई धेरै लामो कुरा भन्दिनँ। जसै भाइहरू अनि बहिनीहरू, दिदीहरू, तपाईँले आज यो वचनलाई तपाईँले आफ्नो हृदयमा पक्रिनु भयो भने आज तपाईँको भागहरू जति पनि दसौँ वर्ष, 15 वर्षसम्म तपाईँ केही पनि गर्न नसकेको कुरा अब सडनली केही समयभित्र नै तपाईँको जीवन एक ठाउँदेखि अर्को ठाउँमा जानेवालामा छ। आमेन। जिजस भन्नुहोस् त। येशू ख्रिस्ट चाहिँ हाम्रो कप्तान हुनुहुन्छ लडाइँको। आमेन। अनि हामी चाहिँ कहिल्यै डराउनु पर्दैन कुनै कुरामा। अनि येशू ख्रिस्टलाई हामी अगाडि राखेर हामी उभिने व्यक्ति हो। अनि येशू ख्रिस्टलाई अगाडि राखेर हामी फुर्ती लगाउने मान्छे हो। आमेन। अनि हामीलाई केही कुराको अभाव हुँदैन। जब येशू ख्रिस्ट हाम्रो पक्षमा हुनुहुन्छ भने जस्तो सुकै राजाको अगाडि गइकन नि हामी बोल्न सक्ने आँट हामीसँग हुन्छ। हालेलुया। त्यो आँट तपाईँलाई चाहिन्छ, मलाई चाहिन्छ भन्नुहोस् त।
मलाई चाहिन्छ।
बहिनी भन्नुहोस् त, मलाई चाहिन्छ भनेर। आमेन।
आमेन।
बोल्न पर्यो। आमेन।
आमेन।
पृथ्वीमा अधिकार र राज्य गरेर जाने भनेको ऊ मुखले बोलेर मात्रै हो। आमेन।
आमेन।
हालेलुया।
आमेन।
तपाईँ जस्तो सुकै, हामी चिटिच्याट्टा नहोला, राम्रो नहोला, केही कुरा हामीसँग प्रशस्तै नहोला, तर प्रभुले हाम्रो मुखलाई चाहिँ खोलेर राख्नु भएको छ। आमेन।
आमेन।
शद्रक, मेशक र अबेदनगोको हात खुट्टालाई चाहिँ बाँधेको थियो, आगोको भट्टीमा हालिदिएको थियो, तर उसको मुखलाई बाँधेको थिएन। आमेन।
आमेन।
शद्रक, मेशक र अबेदनगोको भाइहरू हात खुट्टा बाँधे पनि मुखलाई बाँधेको थिएन। उनीहरूले भन्यो, हामीले आराधना गरेको परमेश्वरले हामीलाई आज आगोको भट्टीबाट नै बचाउँछ। आमेन।
आमेन।
जिजस भन्नुहोस् त।
जिजस।
आज परमप्रभुको आत्मा तपाईँभित्र ओर्ली आउन आँटेको छ। जब परमेश्वरको आत्मा आउँछ, पुरानो कुराहरू सबै भत्किन थाल्छ। पुरानो सोचहरू, पुरानो विचारहरू, पुरानो सबै कुराहरू भत्किएर जान्छ अनि नयाँ कुरा निर्माण हुन्छ। आमेन। कसैले नदेखेको कुनै कुरा, नबनिएको कुरा अब बनिन थाल्दैछ आजको दिनमा। आमेन। यो गोदाम चौरमा चाहिँ यस्तो ठाउँ, यो गोदाम चौर अनन्त मण्डलीको लागि धन थुपार्ने दुलहीहरू यहाँ देख्दैछु। आमेन। गाउनुहोस् त।
मन भएको उनको दुलही,
अनन्त धन
थुपार्ने उनको दुलही।
अलि येशू जस्तै मन भएको उनको दुलही, अनन्तमा धन थुपार्ने उनको दुलही। आमेन। अनन्त अनन्त धन थुपार्ने हामी उहाँको दुलहीहरू हो। आमेन। मण्डली चाहिँ उहाँको दुलही हो। अनि मण्डलीलाई चाहिँ नरकले लात्ती नै लात्तीले हानेको सुहाउँदैन। मण्डलीले चाहिँ नरकलाई, म सधैँ भन्ने गर्छु, मण्डलीले चाहिँ नरकलाई टर्चर दिनुपर्छ। आमेन।
आमेन।
तपाईँ र म मण्डली हो। जब आराधना गर्ने भाइहरू गिटार बोकेर वर्सिप गर्नलाई स्टेजमा चढ्छन्, आमा दिदीबहिनीहरू प्रार्थना गर्नलाई घुँडा टेक्छन्, अनि नरकमा टर्चर भएको भए हुनुपर्छ। आमेन।
आमेन।
जिजस, हालेलुया।
आमेन।
अनि हामी येशू ख्रिस्टलाई हामी केन्द्रबिन्दु बनाइकन हामी हिँड्दैछौँ यो पृथ्वीमा। कसैले हामीलाई जित्न सक्दैन, कुनै हतियार छैन हामीलाई जित्न सक्ने। आमेन।
आमेन।
आमोस 3:3।
3मा यसो लेखिएको छ, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र?
आमोसले के भन्छ भने, तिमीहरू सबै एकचोटि मसँग सहमति नभइकन कुनै कुरा अगाडि बढाउन सक्दैनौ। हामीले तपाईँ र मेरो विचार जब प्रेरितहरूमा एउटै मन भए, त्यस पछाडि चिन्ह अनि चमत्कारको काम भयो। आमेन।
आमेन।
परिवारहरू एक मनको भइकन प्रार्थना गरे अनि पत्रुस छुटकारा पाए। आमेन।
आमेन।
तपाईँहरू जब एउटै मनको भइकन दुईजना त सँगै हिँड्न सक्दैन भने हामी मण्डली हेर्नुहोस् त, सबै एकै मनको भइदिउँ त भन्नुहोस् त।
सबै एकै मनको भइदिउँ।
यहाँ केही गर्नु पर्दैन, यहाँनिर सबै हामी यतिजना एउटै मनको भयो भने नि यो नेपालमा जागृति यहाँबाट सल्किन्छ। आमेन।
आमेन।
तपाईँ र म साँच्चै आज यहाँबाट एउटै मनको भएर यीशुको झन्डालाई बोकेर हिँड्यो भने नेपालमा यहाँबाट जागृति सुरु हुन्छ। हालेलुया। यो यहाँबाट वेदीको आगो यहाँबाट जल्न थाल्छ। आमेन। लेबीमा भनेको छ वेदीको आगोलाई निभ्न नदेऊ, वेदीमा निरन्तर आगो के गरिरहोस् रे? जलिरहोस्। आमेन। त्यो राजाहरूको अगाडि बोल्ने अगमबानी शक्ति चाहिँ तपाईँलाई परमप्रभुले हालिदिँदै हुनुहुन्छ आजको दिनमा। लास्ट डेजमा संसार पनि घनघोर अन्धकार हुन्छ, निष्पट्ट अन्धकार हुन्छ, तर उठ अनि प्रकाशमान हो, किनभने मेरो महिमा चाहिँ तँमाथि चम्किन्छ, तेरो अगाडि अगाडि मेरो महिमा जान्छ। आमेन। आजको दिन, यो दिन चाहिँ मेरो दिन हो भन्नुहोस्।
यो दिन चाहिँ मेरो दिन हो।
आज म तपाईँलाई भन्छु, तपाईँको सिजन आज ओपन हुँदैछ। आज तपाईँको टाइम चाहिँ आज हो। आज तपाईँले यो कुरालाई पक्रिनु भयो भने तपाईँले धेरै व्यक्तिहरूलाई, धेरै जातिहरूलाई, धेरै आफ्नो घरानाहरूलाई, मण्डलीहरूलाई छुटकारा गर्न तपाईँ जाँदै हुनुहुन्छ स्पिरिटमा। आमेन। न्यायकर्ता 7 तपाईँले पढ्नुभयो भने त्यहाँ के लेखेको छ भने उनको सेनाहरूले चाहिँ एउटा हातमा घैँटो फुटालेको छ। आमेन। जब उनीहरूले घैँटो डङ्ग घैँटो फुटाल्यो, त्यस पछाडि लडाइँ आवश्यक अनायासै लडाइँहरू जित्न थाल्यो। आमेन। एउटा हातमा तरबार लियो, अर्को हातमा तुरही, एउटा हातमा तुरही र एउटा हातमा घैँटो लियो, त्यो अचानक लडाइँ जित्न थाल्यो। त्यो कस्तो थियो भन्दाखेरि चाहिँ गड परमेश्वरले नै बोल्नु भएको त्यो सिस्टममा उनीहरू फाइट खेल्यो। आमेन। हाम्रो लडाइँ चाहिँ, फाइटिङ चाहिँ हाम्रो मुखले अरूलाई बाँच्ने, त यस्तो उस्तो लडाइँ खेल्ने होइन, यस्तो फिजिकली लडाइँ होइन। हाम्रो लडाइँ चाहिँ स्पिरिचुअली किल्लाहरू, शैतानको किल्लाहरू नाश गर्ने, त्यसको अस्त्र शस्त्रहरूको विरुद्धमा, आकाशको शक्तिहरूमा विरुद्धमा, वर्तमान शासकहरूको विरुद्धमा चाहिँ हाम्रो लडाइँ हो। आमेन। हाम्रो लडाइँ खेल्ने, हाम्रो ब्याटल भूमि कहाँनिर उभिनुपर्छ, म कसरी मैले बन्दुक चलाउनुपर्छ भनेर तपाईँले थाहा पाउनु भएन भने, यदि पुलिसले आफ्नो वस्त्र मात्रै लगाएर गयो तर बन्दुक चाहिँ लिएर गएन, पड्काउन जानेन भने पुलिस उल्टै मरेर फर्किन्छ। तपाईँ र मलाई परमप्रभुले कसरी मण्डली, म तपाईँलाई भन्न चाहन्छु, मण्डली तपाईँहरू सबैजना मण्डली हो। आज एउटा कुरा तपाईँलाई खुलोस्, मण्डली चाहिँ यो इट्टा होइन, यो भवन होइन, यो जस्ता होइन, यो फलाम होइन, मण्डली चाहिँ तपाईँहरू हो। प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। आमेन। पास्टर बा, हालेलुया। मण्डलीलाई लिन आउने चाहिँ वास्तवमा प्रभुले तपाईँ र मलाई हो। यो मण्डली चाहिँ सिँगारिएको हुनुहुन्छ, यो मण्डली चाहिँ पावरफुल हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो पत्रुसलाई, पत्रुस आइज, मण्डलीलाई तेस्रो कलिङ हुन्छ। पत्रुसलाई मण्डलीले प्रभुले बोलाउनु भयो, आइज जाल छोडेर, पहिलो कलिङ। दोस्रो लेभलमा उसलाई बोलाउनु भयो, दोस्रो लेभलमा चाहिँ म तँलाई चट्टान भन्छु। तेस्रो लेभलमा भन्नुभयो नरकको ढोका तँमाथि विजय हुँदैन। आमेन। अनि पत्रुस मर्दाखेरि पत्रुस चाहिँ जिजस जसरी मरेन, पत्रुस चाहिँ खुट्टा माथि टाउको मुनि गरे, किनभने मण्डलीको पाइला चाहिँ स्वर्ग हो। आमेन। मण्डली चाहिँ स्वर्गसम्म हुन्छ। हालेलुया। मण्डलीको पावर र अथोरिटी चाहिँ स्वर्गबाट आएको हुन्छ नि नरकलाई हल्लाउन सक्ने तपाईँ र मसँग ताकत छ आज। आमेन। तपाईँहरू आजसम्म रोगी भइराख्नु भएको छ, 10 वर्षसम्म एउटै कुराले तपाईँलाई पेलिरहेको छ, एउटै कुराले तपाईँ फेलियर मात्रै भइरहेको छ, केही गर्न सक्दैन, झगडा मात्रै पर्ने, रिस मात्रै पर्ने, जहिले पनि कुनै काम नपर्ने, सबै डेमोनको कुरा हो, सबै शैतानले गरिरहेको छ, तपाईँलाई मार्न खोजिरहेको छ। हेर, चोर त चोर्न र मार्न अनि नाश गर्न आउँछ, तर म चाहिँ तिमीहरूलाई प्रशस्त जीवन पाओस् भन्ने हेतुले आएँ। आमेन। अनि प्रभु येशूको मण्डली चाहिँ चट्टानमाथि स्थापित भएको हुन्छ, जो चाहिँ नरकको ढोकाहरूमा विजय हुँदैन। हालेलुया। आज तपाईँले यो कुरालाई पक्रिनु भयो भने सिधै तपाईँको जीवन तपाईँ परिवर्तन हुन थाल्नुहुन्छ। वास्तविक मण्डलीको ढाँचा के हो, वास्तविक मण्डली कहाँनिर उभिएर यो पृथ्वीमा काम गर्नुपर्छ भन्ने कुरा आज म तपाईँलाई बताउँदैछु। अनि स्वर्गदूतले यो कुरा, चर्मपत्रको कुरा आज यो मण्डलीको लागि खोल्दैछ। आमेन। कसैले पत्याएको थिएन होला, कसैले तपाईँलाई गनेन होला मण्डली, यीशु एकजनाले तपाईँलाई माया गर्यो भने काफी। हालेलुया, हालेलुया। मलाई त कसैले केही वा वा केही भन्नु पर्दैन, मलाई केही गर्नै पर्दैन, मात्र मलाई जिजसले पत्याउनु भयो भने मलाई काफी। आमेन। यो पृथ्वीमा झन्डा गाड्ने हो, जबसम्म बाँच्छौँ, जबसम्म यो आवाज आउँछ, अन्तिम थोपा रगत हुनुन्जेलसम्म क्राइस्ट येशू ख्रिस्टलाई बोकेर हिँड्ने हो। आमेन। उहाँको विजयको नारा लगाउने हो। आमेन। तू काफी है, तू काफी है, तू काफी है मुझको। आमेन। यीशु ख्रिस्टले साथ छोडेन त काफी। मेरो पक्षमा यीशु ख्रिस्ट हुनुहुन्छ, को मेरो पक्षमा उभिने? आमेन। पावलले भनेको छ, कुनै पनि कुराले प्रभुको प्रेमबाट मलाई अलग गर्न सक्दैन। आमेन। अनि आज प्रभुले तपाईँलाई यो कुरा लिएर आउँदै हुनुहुन्छ। येशू भन्नुहोस् त, येशू ख्रिस्ट भन्नुहोस् त। येशूको अर्थ चाहिँ के हो भने चाहिँ साल्भेसन, मुक्ति। आमेन। उद्धार, सित्तैमा उद्धार हो। तर क्राइस्ट भनेको चाहिँ फेरि अभिषेक हो। आमेन। अभिषेक भन्नुहोस् त, अभिषेक। अभिषेकले चाहिँ जुवाहरूलाई भाँचिदिन्छ। आमेन। येशू ख्रिस्ट चाहिँ जुवालाई भाँच्न आउनुभयो। आमेन। अन्धकारमा हराएकाहरूलाई खोजेर निकाल्न आउनुभयो, मरेकाहरूलाई जिउँदो बनाउन आउनुभयो। आमेन। हो, उहाँ चाहिँ धार्मिकता र न्याय गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ आफैले नै बोल्नुभएको हो, पृथ्वीमा उहाँ चाहिँ न्याय गर्न आउनुभयो। उहाँको हातमा चाहिँ राजदण्ड छ, उहाँ चाहिँ असल न्यायाधीश हुनुहुन्छ। आमेन। हालेलुया। यो कुरा आज म तपाईँलाई यशायाह 10:27 पढ्नुभयो भने त्यहाँ तिमीहरूको जुवाहरूलाई भाँचिदिनुहुन्छ उहाँले। आमेन। क्राइस्ट के हो रे? अभिषेक भन्नुहोस् त। येशू ख्रिस्ट के हो? उद्धार, उद्धार। आमेन। क्राइस्ट चाहिँ के हो? अभिषेक। आमेन। यो पृथ्वीमा तपाईँले अभिषेक भएन भने केही गर्न सक्दैन प्रियहरू, है। यो कुरा मानिलिनुहोस् तपाईँले, मसँग अभिषेक भएन भने अभिषेकको अगाडि चाहिँ सबै राजाहरू पनि खिचेर आउँछ। आमेन। अभिषेकको अगाडि चाहिँ अभिषेक, क्राइस्ट येशू ख्रिस्ट आफै पनि यशायाह 61:1 र लुका 4:18 लेखेको छ, येशू ख्रिस्ट पनि, नासरतको येशू ख्रिस्ट पनि अभिषेक हुनुभएको थियो। आमेन। प्रेरित 10:38 भनेको छ, उहाँ शक्ति र पवित्र आत्माले भरेर अनि दियाबलस दुष्टबाट पेलिएकाहरूलाई छुटकारा गर्न आउनुभयो। आमेन। पढिदिनुहोस् त एउटा त्यो पद, लुका 4:18 मात्र पढ्नुहोस्।
परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ।
आमेन। उहाँले मलाई के गर्नुभएको छ रे? ओहो भन्नुहोस् त, जिजसलाई त अभिषेकको खाँचो रहेछ भने भन्नुहोस् त,
जिजसलाई त अभिषेकको खाँचो रहेछ भने
झन् मलाई झन् कति खाँचो होला त?
मलाई झन् कति खाँचो होला त?
आज म त्यो अभिषेक नलिकन जाँदिनँ भन्नुहोस्।
आज म त्यो अभिषेक नलिकन जाँदिनँ।
अनि अभिषेकको लागि चाहिँ मूल्य चुकाउनुपर्छ है। फेरि ठुलो बतास चलेको थियो, समुद्रको छाल उर्लन लागेको थियो। 5-6 किलोमिटर भनेर लेखेको छ यहाँ बाइबलमा, तर समुद्रको बीच भागमा त्यो डुङ्गा पुगेको थियो। वास्तवमा चेलाहरू मात्रै थियो डुङ्गामा, तर त्यहाँनिर चाहिँ बतास चलिरहेको थियो, छालहरू उर्लिरहेको थियो। त्यहाँनिर अचानक के भयो भन्दाखेरि येशू ख्रिस्ट हिँड्दै आउनुभयो। आमेन। येशू ख्रिस्ट हिँड्दै आउनुभयो। त्यहाँनिर चाहिँ तपाईँले थाहा छ समुद्र कत्रो हुन्छ? यत्रो कुवा जत्रो हुन्छ? हुँदैन। यो नेपाल भन्दा पनि ठुलो ठुलो समुद्र छ। अनि समुद्रको बिच भाग तपाईँले नाप्नुभयो भने नि झन्डै 150 किलोमिटर जति टाढा थियो, पुगेको थियो भन्छ यो डुङ्गा। त्यति चाहिँ येशू ख्रिस्ट हिँड्दै आउनुभयो। तपाईँ डुङ्गा खेइरहेको होला, आफ्नो डुङ्गा, आफूलाई कष्ट भइरहेको होला, छालहरू चलिरहेको छ होला, हावा चलिरहेको थियो होला। जब येशू ख्रिस्ट त्यो डुङ्गामा आयो, त्यहाँ के भएको छ थाहा छ? पढ्नुहोस् यहाँनिर 21 पढ्नुहोस्, 19 र 20 पढ्नुहोस् त।
5-6 किलोमिटर डुङ्गा खियाएर गएपछि तिनीहरूले येशूलाई समुद्रमाथि हिँडेर डुङ्गाको नजिक आइरहनु भएको देखे अनि तिनीहरू डराए।
तर उहाँले तिनीहरूलाई भन्नुभयो, म हुँ, नडराओ।
21
तिनीहरूले उहाँलाई खुसी साथ डुङ्गामा राखे र तिनीहरू गइरहेको ठाउँमा डुङ्गा तुरुन्तै आइपुग्यो। समुद्र
भयो। तिनीहरूले उहाँलाई खुसी साथ डुङ्गामा राखे। आमेन। चेलाहरूले येशूलाई खुसी साथ डुङ्गामा राखे अनि तिनीहरू गइरहेको ठाउँमा तुरुन्तै पुगे। आमेन। भनेपछि 150 किलोमिटर त येशूलाई डुङ्गामा राख्ने बित्तिकै कति बेला पुग्यो? डुङ्गा खियाएन, तुरुन्तै पुग्यो। अचानक। आमेन। अचानक भन्नुहोस् त। हालेलुया। उनीहरूले येशूलाई आफूमा राखे। आमेन। आज म तपाईँलाई भन्न चाहन्छु, क्राइस्टको अर्थ चाहिँ हो अभिषेक। आमेन। क्राइस्टको अर्थ हो अभिषेक। अभिषेकले चाहिँ जुवाहरूलाई भाँचिदिन सक्छ। आमेन। त्यो अभिषेकलाई राख्नको लागि तपाईँले अब एउटा नयाँ भाँडो तयार गर्नुहोस्। स्वर्गदूतले मलाई एउटा नयाँ भाँडो देखाउँदै थियो। आज हेर, पुरानो कुरा बितिगएको छ, अब नयाँ आएको छ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो कुरा बितेको छ। यदि तपाईँ ख्रिस्टमा आउनुहुन्छ, ख्रिस्टमा आउनुहुन्छ भाइहरू, आज तपाईँ नयाँ सृष्टि हो। ख्रिस्टमा आज तपाईँ आइहाल्नुभयो भने तपाईँ नयाँ सृष्टि हो। पुरानो खतम भन्नुहोस् त। रोग खतम, रोग आउट, गरिबी आउट, बिमार आउट, डेमन आउट, भूत आउट, ऋण out, Christ in, Christ in, Jesus. Hallelujah. यीशुलाई राख्ने उनीहरूले इच्छा गरे। जब यीशुलाई राखे, अचानक समुद्र पारी पुगे। तपाईँ डुङ्गा ख्याउँदै हुनुहुन्छ, तपाईँ दुःख गर्दै हुनुहुन्छ, शैतानले तपाईँलाई लादिरहेको छ। क्राइस्ट किङ अफ किङलाई तपाईँको भित्रै सिंहासनमा राखिहाल्नुहोस्। आज म तपाईँलाई यो कुरा दिन चाहन्छु। आमेन। आज प्रभुले तपाईँलाई यो कुरा दिँदैछ। हालेलुया। ताली बजाइदिनुहोस् त। पहिलो राजा 18 अध्याय पल्टाउनुहोस्। अगमबानी गर्न चाहन्छु। जब तपाईँले यीशुलाई चेलाहरूले जसरी आफ्नो डुङ्गामा राख्नुहुन्छ, तपाईँ अचानक पारिपट्टि पुग्नुहुन्छ अब। आमेन। अचानक भन्नुहोस् त। अचानक के भयो भन्नुहोस् त। हालेलुया। अचम्मै भयो भन्नुहोस् त। पहिलो पत्रुस 2:9 भन्छ, तिमीहरू राजकीय पुजारीगिरी र पवित्र जाति र आफ्नै निजी वंशहरू हो। तिमीहरूले चाहिँ आश्चर्यपूर्ण कर्मको के गर्न सक? घोषणा गर्न सक। आमेन। आश्चर्यपूर्ण कर्म, अचम्म भन्नुहोस् त। अचम्म भनेर किन संसारले भनिरहेको छ? अब हामी भन्ने हो, प्रभुले चाहिँ अचम्मै काम गर्नुभयो। आमेन। अचानक भन्नुहोस् त। अचम्म, अचानक, अचम्म। जब क्राइस्ट तपाईँभित्र आउनुहुन्छ, अब तपाईँ अचम्मै हुनुहुन्छ। आमेन। होइन, यहाँ हेर्नुहोस् त दिदीबहिनीहरू, हिजो दिनसम्म यो बहिनी त कस्तो थियो, आज यसलाई के भयो? दाजुभाइहरू, हिजोसम्म त यो त अर्कै पो थियो, बाइबल पनि पढ्दैन थियो, वर्सिप गीत पनि गाउँदैन थियो, वचन पनि प्रचार गर्दैन थियो, होइन के भयो? हजुर, हिजोसम्म त यो बिमारी थियो, 38 वर्षसम्म जन्मेको अन्धोलाई मान्छेले त कसरी निको भइस्, कसरी निको भइस्, त निको हुनै सक्दैन, यीशुले निको पारिदिइसक्यो, यीशुको छेउमा पुगिसक्यो। अचानक, आमेन। के भयो? आमा बाउलाई सोधियो कसरी निको भयो, यसलाई के गर्यो? त्यो आपालाई सोध, लगभग त्यो त 30 वर्ष कटिसकेको छ, उसलाई नै सोध। अचानक, आमेन। हो, अचानक कसरी भयो, के भयो, त्यही व्यक्तिलाई मात्रै थाहा हुन्छ जो भित्र येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। हालेलुया। पावलले भन्छ, I can do all thing. आमेन। म सबै गर्न सक्छु। He can do all thing through me. आमेन। उहाँले सबै गर्नुहुन्छ।
तर तपाईँ बिना चाहिँ गर्नुहुन्न, तपाईँ बिना। आमेन। प्रभुले सबै कुरा गर्नुहुन्छ, सबै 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 गर्न सक्छ, तर मेरो छोराले गर्छ। मैले अधिकार यसलाई दिएको छु। आमेन, हालेलुया। लुकाको पुस्तकमा भन्नुभयो प्रभुले 10 अध्यायमा, तिमीले साँपहरूलाई बिच्छीहरूलाई कुल्चिनेछौ, साँपहरू समाउनेछौ। आमेन। तिमीहरूको शरीरमा जस्तो सुकै पोइजन जस्तो शैतानले हालेको बिमारहरूलाई अब तिमीहरूले निकालेर फाल्नेछौ। आमेन, हालेलुया। अब समय तपाईँको। हालेलुया। अब क्राइस्ट is in me. आमेन। जब तपाईँ भित्र यीशु हुनुहुन्छ। अब म एउटा वचन फेरि पढ्छु, कलस्सी 1:27, छिट्टो पढ्नुहोस्, कलस्सी 1:27।
कलस्सी 1:27। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो।
आमेन भन्नुहोस् त। यो रहस्य अन्य जातिहरूको लागि त पाउँदै पाउँदैन, तर यहाँ के भनेको थाहा छ? प्रभुले के भन्दै हुनुहुन्छ भने त्यो आशा, होप अफ the glory भनेको चाहिँ क्राइस्ट इन मी। आमेन। अब हेर्नुहोस्, पुरानो नियममा मोसा त्यो महिमाभित्र छिर्नलाई इच्छा गरे, 70 जना धर्मगुरुहरू त्यो महिमाभित्र छिर्न सकेन, आगोभित्र छिर्न सकेन। सोलोमनले परमेश्वरको मन्दिर बनायो, प्रभुको उपस्थिति आउँदै गर्दा पुजारीहरू त्यो ढोकाबाट भित्र छिर्न सकेन। तर योएल अगमवक्ताले एउटा अगमबानी गरेको थियो, लास्ट डेजमा म मेरो आत्मा हरेक माथि पठाउने छु। आमेन। अनि तिमीहरूले दर्शनहरू देख्नेछ अनि अगमबानी गर्नेछ। आमेन। त्यो चाहिँ कहिले सुरु भयो भने जब पेन्तिकोसको दिनमा पवित्र आत्माको जन्म भयो, अनि त्यो दिन चाहिँ मण्डली स्थापना भयो। आमेन। मण्डलीको सुरुवात भयो। आमेन। एलिया चाहिँ एर्दनमा पुग्दाखेरि, एर्दन पारी पुग्दाखेरि एलियाको खास्टो को माथि झर्यो? एलिसा माथि झर्यो, अगमबानीको खास्टो। तर येशू ख्रिस्ट पेन्तिकोसको दिन 10 दिन अगाडि आकाशमा छिचोलेर स्वर्ग जानुभन्दा 10 दिन पछाडि एउटा यस्तो खास्टो मण्डलीलाई दिएर जानुभयो, त्यो चाहिँ प्रेरितको खास्टो। आमेन। प्रेरित उठ अब। आमेन। प्रेरित उठ। अब प्रेरितहरू खडा हुँदैछ। आमेन। प्रेरितले त्यो डोजर लगाउँछ। आमेन। जङ्गलहरूमा डोजर लगाउँछ, त्यो पहाडहरू चिर्दिन्छ। आमेन। प्रेरितसँग त्यस्तो एनोइन्टिङ हुन्छ, जहाँनिर त्यो उभिन्छ नरकहरू काम्न थाल्छ, डेमोनहरू काम्न थाल्छ। आमेन। अब तपाईँ चुप्प लाएर बस्ने होइन मण्डली, अब खडा हुने समय हो। अब प्रभुले यस्तो खास्टो दिएर जानुभएको छ मण्डलीलाई, त्यो खास्टो ओढ्ने हो अनि क्राइस्टको अधिकार चलाउने हो। आमेन। कसको खास्टो? येशूको खास्टो ओढ्ने हो। एट्याक। आमेन। एट्याक भन्नुहोस् त। हाम्रो दाजु, जेठो दाजुको खास्टो ओढ्ने हो भाइहरू, एट्याक। आमेन। एट्याक भन्नुहोस् त। एट्याक भन्नुहोस् त। एट्याक। आमेन। धेरै वचनहरू छ। भजन सङ्ग्रह 8 पनि भनेको छ, सबै मानिसलाई बनाउन सबै अधिकार र शासन र शक्ति चाहिँ मानिसको पाउमा राखिदिनु भयो, त्यो चाहिँ मण्डली हो। आमेन। फिलिपीको पुस्तकमा भनेको छ, त्यो चाहिँ मण्डली हो। आमेन। मण्डलीको पैताला मुनि राखिदिनु भयो। पैताला कहाँनिर छ? यहाँ छ। ओ, स्त्रीले सन्तान जन्माउनेछ अनि त्यो स्त्रीको सन्तानले चाहिँ तेरो शिर कुच्याउँछ, प्रभुले भनिदिनु भयो। शैतानले बुझ्नै सकेन, होइन त्यसले मेरो शिर कुच्याउँछ अरे अनि मैले पैताला डस्न दिएँ। शिर कुच्चाको सर्पले डस्न सक्छ? सक्छ? सक्दैन। त्यसको शिर कुच्याइसकेपछि कसरी डस्ने? हजुर बुझ्नै सकेन। अहिलेसम्म त्यसले मण्डलीको पैताला डस्न सकेको छैन र सक्दै सक्दैन। आमेन। आमेन। त्यो अधिकार चाहिँ प्रभुले हामीलाई दिएर जानुभएको छ।
हालेलुया। जीसस। अब राज्य गर्ने हो हामी। आमेन। हाम्रो जातिलाई, हाम्रो घरानालाई, हाम्रो नेपाललाई कुनै पनि यो संसारको शासकहरूले, अन्धकार, वर्तमान अन्धकारको शासकहरूले बिमार बनाउन सक्दैन, घाइते बनाउन सक्दैन। आमेन। मसँग छ हतियार भन्नुहोस् त। हाम्रो पावर स्वर्गबाट चलाउने हो। आमेन। कुनै पुलिस हेडक्वार्टरबाट होइन। म एउटा साथी, एउटा भाइको लागि म 10 पटकभन्दा बेसी पुलिस हेडक्वार्टर गएँ, तर केही हुँदैन त्यो पेपरहरूले। एक दिन एक दिन म यो नेपालमा स्वर्गको शासन अधिकार चलाउँछु। आमेन। त्यो सबै शासन र अधिकार चाहिँ मण्डलीलाई दिनुभएको छ। आमेन। हालेलुया। अब त्यो अधिकार चाहिँ प्रभुले के हो भने चाहिँ क्राइस्ट तिमीहरूभित्र हुनु। आमेन। अभिषेक तिमीहरूभित्र हुनु। आमेन। ओहो, hallelujah, hallelujah. God can do anything, anything. God can do anything through me. यहाँ देखाउनुहोस् मद्वारा चाहिँ है। हो, God can do anything, anything. God can do anything through me. आमेन। गर्नुहुन्छ तर मद्वारा गर्नुहुन्छ। आमेन। एउटा घटना भनिदिउँ। नाइजेरियामा के भयो थाहा छ? ओल्ड सबै संसारको टुनामुना मन्त्रतन्त्र गर्ने, विचक्राफ्ट गर्नेहरू चाहिँ त्यहाँनिर सारा संसारको जादुगरहरू त्यहाँ भेला गर्ने ठुलो मिटिङ भयो, राष्ट्रले नै आयोजना गर्ने भयो। तर त्यहाँ एकजना प्रभुको अभिषिक्त जन उभिएको थियो नाइजेरियामा। त्यो छोराले के भन्यो थाहा छ? मिटिङ क्यान्सल। के हो रे? Meeting cancel, meeting cancel. अनि त्यहाँको अन्तर्राष्ट्रिय मिडियाले के भन्यो भने, होइन कसरी मिटिङ क्यान्सल, कस्तो भन्नुहुन्छ तपाईँ? होइन क्यान्सल भनेपछि चाहिँ क्यान्सल, मैले भनिसकेपछि सक्यो त, 5 दिन मात्रै बाँकी थियो, अब कसरी? अनि एउटा त्यो होस्टले के भन्यो, त्यो ठुलो मिटिङ होस्टले, तपाईँको खुद प्रभु आएर मिटिङ क्यान्सल गरे पनि गर्दैन, हुँदैन भन्यो। तर त्यो छोराले के भन्यो थाहा छ? प्रभु आउनै पर्दैन, मै काफी छु। आमेन। कहाँ प्रभु आउँछ तेरो यस्तो कामको लागि? म आफै प्रभुले मलाई यहाँ राखेको तँलाई थाहा छैन। आमेन। हालेलुया। त्यो दिन उसले क्यान्सल भन्दै नभन्दै सबै विचक्राफ्ट गर्ने, तन्त्र मन्त्र गर्ने मान्छेहरू भागे, मिटिङ क्यान्सल भयो। त्यो दिन त्यो राष्ट्रको संविधानमा, हिस्ट्रीमा नियम कानुन लेख्यो, अब यो देशमा कुनै तन्त्र मन्त्र हुँदैन। आमेन। कम्ती देशको देशमा भनेको छ, बालकले श्राप दिन पठाउँदा गर्दाखेरि बालामले जति चोटि श्राप दियो नि इजरायललाई लागेन। अनि मेरो जातिलाई कुनै तन्त्र मन्त्र र टुनामुना छैन। आमेन। आमेन। प्रभुले पहिल्यै अब्राहमलाई भनेको थियो, तँलाई श्राप्नेलाई सक्यो त्यो, तँलाई आशिष दिनले चाहिँ फेरि माथि माथि जान्छ। आमेन। उहाँ चाहिँ ढाँट्नुहुन्न, उहाँ चाहिँ बोलेको कुरा पक्का छ, उहाँ चाहिँ कहिले पनि कुरा फेर्नुहुन्न। आमेन। एडिन दिवानको एउटा गीत सुन्नु भएको छ? तपाईँ मानिस होइन कि ढाँट्नुपर्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, हामीले चिनेको परमेश्वर ढुङ्गा वाका हुनुहुन्न कुनामा बस्नलाई। ओहो, तर हामीले चिनेको परमेश्वर। आमेन। हाँसिदिनुहोस् त। प्रभुले के भन्नु थाहा छ? मेरो छोराले काम गर्दैछ, हाँस्दै हुनुहुन्छ। आदमलाई प्रभुले बनाएर, सानो एउटा केटोलाई बनाएर जा रुल गर, जा शासन गर, जा अधिकार गर गर्दै गर्दा प्रभु चाहिँ यसरी हेरिबस्नु भएको थियो। आमेन। जब तपाईँ र मैले यो पृथ्वीमा अधिकार गर्न थाल्छौँ मण्डलीहरू, प्रभु स्वर्गमा रमाउनुहुन्छ, गर्व गर्नुहुन्छ। आमेन। हो, त्यो मण्डली हो जसले क्राइस्टको अभिषेक बोकेर हिँडेको हुन्छ, त्यो मण्डली नरकको फाँटहरूमा विजय हुन्छ। आमेन, आमेन। त्यो अधिकार के होला? अब तपाईँले यो अधिकार लिएर जानुहोस् आजबाट। आमेन। ओहो, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा रहेर के गर्छु रे? सबै काम गर्न सक्छु। उहाँमा रहेर हो है, फेरि यहाँ उभिएर होइन, उहाँमा रहेर चाहिँ कहाँ रे? क्राइस्टमा, इन क्राइस्ट भन्नुहोस् त, इन क्राइस्टमा रहेर म सब कुरा गर्न सक्छु। आमेन। अनि त्यो मण्डलीलाई चाहिँ क्राइस्ट आफैले एउटा पन्चिङ पावर भन्नुहोस् त, पन्चिङ पावर, एउटा शक्ति दिएर जानुभएको छ, एउटा वरदान दिएर जानुभएको छ। त्यो वरदान पहिला कालेसँग थियो, एउटा काले धसिङ्गारेसँग थियो, के अरे आदमबाट खोसेको थियो, तर क्राइस्टले चाहिँ त्यो अधिकार मलाई दिनुभएको छ। अब तिमी हो भन्नुहोस् त। आमेन। एफिसी 4:11 के लेखेको छ थाहा छ? म वचन पढ्दिनँ, तर पाँचवटा पञ्चदलीय सेवकाईको विषयमा लेखेको छ। भनिदिनुहोस् त, कतिवटा अरे? कतिवटा आमा? पञ्चदलीय भन्नुहोस् न। हो, पञ्चदलीय सेवकाई दिएर जानुभएको छ। त्यो चाहिँ कोसँग थियो? क्राइस्टसँग थियो। आमेन। पहिलो वरदान चाहिँ के हो?
प्रेरित,
प्रेरित। आमेन। दोस्रो के हो? तेस्रो के हो? प्रचारक।
पास्टर,
अनि चौथो, पाँचौँ चाहिँ शिक्षक। आमेन। यो चाहिँ प्रेरितको बोक्ने थियो। आमेन। पहिलो प्रेरित चाहिँ के हो भने अधिकार। आमेन। पहिलो अधिकार चाहिँ उसले चाहिँ मण्डलीको योजना चाहिँ काँधमा बोकेर हिँडेको हुन्छ। आमेन। अनि उसँग चाहिँ अधिकार हुन्छ, उसले चाहिँ सबै डाङडुङ गरिदिन सक्छ। अर्को त्यो खाँचो चाहिँ कोबाट झरेको थियो? येशूबाट झरेको थियो। येशू ख्रिस्ट आफै प्रधान पुजारी, हाम्रो प्रेरित। आमेन। उहाँ हुनुहुन्थ्यो। दोस्रो चाहिँ अगमवक्ता। आमेन। ख्रिस्ट येशू आफै पनि अगमवक्ता हुनुहुन्थ्यो। उहाँ चाहिँ अगमबानीको, अगमवक्ताको वरदान पनि उहाँले दिनुभयो। आमेन। प्रचार पनि उहाँले के भन्नुभयो अघि नै? मलाई प्रचार गर्नलाई अभिषेक गर्नुभएको छ। आमेन। उहाँ पनि प्रचारक हुनुहुन्थ्यो, उहाँले नै प्रचारको वरदान दिनुभयो। चौथो पास्टर प्रभु को हुनुहुन्थ्यो? गोठालो हुनुहुन्थ्यो। आमेन। गोठालो, उहाँले त्यो वरदान पनि मण्डलीलाई दिनुभयो। अनि पाँचौँ चाहिँ को हुनुहुन्थ्यो? शिक्षक। शिक्षक चाहिँ के थियो भने मिठो मिठो कुरा, कसैले नजानेको कुरा कान कोट्याउँदा जसरी हामीलाई सन्चो हुन्छ त्यस्तै बेला बेलामा सिकाउने प्रेरित के अरे शिक्षक। आमेन। उहाँहरूको कामहरू ढाँचाहरू थुप्रो छ, तर मैले यो पञ्चदलीय सेवकाई होइन, टिचिङ दिन आँटेको होइन, तर प्रभुले दिनुभएको वरदानको कुरा गरेको। अब त्यो वरदान चाहिँ मण्डलीमा जब क्राइस्टको अभिषेकबाट आउँछ, त्यो वरदान चाहिँ यस्तो हुन्छ। यस्तो भन्नुहोस् त। आमेन। अब यस्तो हेर्नुहोस् त, यहाँ शैतान भन्नुहोस्, देखिस् हेर यहाँ हानिदिन्छु होइन। तपाईँहरू अब रिस देखाउनु भने शैतानलाई देखाउनुहोस्। आमेन। शैतानलाई चाहिँ ठाडो विरोध गर भनेको छ, त्यसलाई चाहिँ यहाँ काँधमा चढा भनेको छ, छैन। विरोध गर, प्रभुको पक्षमा उभि विरोध गर। आमेन। अब फेरि एउटा सम्झना, फेरि यस्तो गर्नुहोस् त, अलि बेसरी शैतान देखिस्। अब शैतान म देख्दैछु, शैतान यसरी पछाडि फर्केर भाग्दैछ। आमेन। फेरि गर्नुहोस्, यस्तो गर्नुहोस्, बलियो बनाउनुहोस्। शैतान, शैतान भाग्दैछ। आमेन। अब अभिषेक, आमेन। अभिषेकले जुवाहरू भाँचिन्छ, अभिषेकले जुवाहरू भाँचिदिन्छ। आजसम्म यो मण्डलीमा कतिवटा नरकले तपाईँहरूलाई आजसम्म दबाइराखेको थियो। भाइ